ला उठ, यहाँ भगवान छ, भगवानलाई ला ला सक्छस् भन्नुहुन्छ भन्दैन। होइन? ले स्वीकार गर्ने, युनिभर्सल्ली एक्सेप्टेड। नम्बर 2, सबैभन्दा उच्च, सर्वोच्च, सर्वशक्तिमान, the highest authority, supreme being. Number 3, जन्म र मरणबाट अलग, दुःख र सुखबाट अलग, कर्म र कर्मको फलबाट अलग। भगवान जन्म र मृत्युको चक्करमा आउनुहुन्न। दलदलमा परेको मान्छेलाई दलदलमै परेकोले बचाउन सक्दैन, दलदलभन्दा जो बाहिर छ उसले मात्रै दलदलबाट निकाल्न सक्छ। नम्बर 4, भगवानलाई सुख र शान्तिको दाता, मुक्ति र जीवन मुक्तिको दाता, वरदाता, विधाता, भाग्य विधाता भनिन्छ। नम्बर 5, सबै कुराको ज्ञाता, ज्ञानको सागर, सबै कुरा जान्नेवाला। त्यसैले कसैलाई दुःख पर्यो भने के भन्छ? कसैले धेरै दुःख दिएछ भने के भन्छ?
तिमीहरूले कति दुःख दिएछ हेर,
भगवानले हेरिरहनु भएको छ, एक दिन थाहा पाउला भन्दैन। कसैले पनि यो भन्दैन तिमीहरूले कति दुःख दिन सक्छ देऊ, भगवानले यहाँ भित्रबाट हेरिरहेको छ, एक दिन थाहा पाउला भन्दैन। भन्छ? श्रीमानले कुट्ने बेलामा भन्छ ला ला कुट, यहाँ भगवान छ, भगवानलाई ला ला सक्छस् भन्नुहुन्छ? भन्दैन। कसैले पनि यो भित्रको भगवानले हेरिरहेछ भन्दैन। औँली कतातिर लैजान्छ? माथितिर। अब यो पाँचवटा कुरा कस्तो छ? एकचोटि सबै धर्मलाई निहालौँ है। आज हजुरहरूलाई एक एक नम्बर जोड्नुपर्छ, कतिवटा प्रमाणहरू पुग्दो रहेछ। म भन्दै जानेछु, हजुरहरू गर्दै जानु होला है त। पहिला कुन धर्मबाट सुरु गर्ने? हिन्दू भन्दा हिन्दू धर्म बल्कि विश्वकै पहिलो धर्मशास्त्रको नाम हो। यो विश्वकै किन भने मैले, किनभने अरू कुनै पनि शास्त्रलाई त्यो टाइटल दिएको छैन, एउटै मात्रै शास्त्र दिएको छ। त्यहाँ के लेखिएको छ भने सर्वशास्त्रमयी शिरोमणि श्रीमद् भागवत गीता भनेको छ।